अरे भगवान, यो फोनै नलाग्ने ठाउँमा कहाँ चाहिँ गएका होलान्? त्यो बान्द्रेलाई पनि भेटाए कि भेटाएनन् कोनी?
अन्जु भाउजू नमस्कार। त्यो बान्द्रेले 3-3 लाख रुपियाँ तपाईँहरूको लिएर गोरे भने सुन्दा त म त धन्दै बेहोसै भएको नि त।
किन, तिमीले लान नपाए भनेर?
ले मान्छेलाई अब राम्रो कुरो गर्ने त जमानै छैन। त्यो कुरो सुने दिना कम त रोएँ म। त्यो बान्द्रे डाका हो, फटाहा हो, मान्छेलाई अचकाली त गर्न भएन नि हौ। चाउचाउ फ्याक्ट्री खोल्ने भनेर 3-3 लाख रुपियाँ छड्काइदिने मान्छेले कति दुःख गरेर कमाएको पैसा। त्यो बान्द्रे किरा परेर मर्छ भाउजू, तर पिर नगर्नु। अब त्यो पैसा पनि भेटिन्छ, त्यो बान्द्रे पनि भेटिन्छ। म यति तपाईँलाई यसो सान्त्वना दिउँ भनेर आएको। हुन त म पनि अहिले 200 रुपियाँ दामले खट्टे भएर माग्न आएको। अब 3-3 लाख रुपियाँ फसेको ठाउँ के पैसा माग्नु? अहिले मैले त्यो मागिनँ, म अन्त्य मिलाउला। अहिले लागेँ भाउजू, हस्।
ए बाबु पख पख, अब तिमीलाई त्यस्तै 200लाई आपत परेछ भने लैजाऊ न त, तर चाँडै फिर्ता गर है।
हजुर। ए हुन्छ भाउजू, ल धन्यवाद भाउजू।
सबैको भलो चिताउने एउटा बल्छी धुर्वे त छ नि।
कुरा भयो त दिदी, अनि पोथी भेट्यो रे?
के को कुरा हुनु, यो फोनै लाग्दैन, यो ठाडो के काम, भित्र लगेर सिलौटा लोराले पिस्ते लैजा।
हस्, म त पिस्दै हाल्छु नि, अचारसँगै पिस्दिउँला।
ए साँच्चै पिस्लिस् नि, कहिले काहीँ यस्तो मिसकल हान्नुहुन्छ।
भाउजू नमस्कार।
नमस्कार।
अब दाई पनि घर हुनुहुँदो रहेछ, के के कुरा खट्टे परेको थियो कि नुन तेल चामल स्यामल यसो म अब आज बजारतिर जाँदैछु कि त।
मैले भनेको कुरो ल्याउन सक्छौ?
के कुरा? चुरा पोते धागो?
होइन, सेतो पोथी ल्याइदियो एउटा, बान्द्रेले चोरेर मरो।
ओहो सेतो पोथी अस्ति बाटा भेटेको थिएँ, चोरेर लग्यो त्यो।
ए हो र, कहाँ छ त अहिले?
कहाँ छ भनेर त ज्योतिषले त भन्न सक्दैन होला, मैले कहाँबाट भन्नु। उतिखेर बान्द्रेले टप्काएर भाइको।
त्यसैले गर्दा त यो पिर पर्यो नि बाबु।
डाका हो त्यो, डाका पनि 2-3 नम्बरको होइन, 1 नम्बरकै डाका हो त्यो। बरु भाले चोर्नु, चल्ला चोर्नु, अन्डा चोर्नु, अब पोथी नै चोरेर लगेपछि फुल्कीले पार्नु। हेर्नुहोस् भाउजू, त्यो पोथी चोर्या सुन्दाखेरि तिमीलाई भन्दा मलाई कति बढी पिर परिरह। कहिलेकाहीँ त त्यो पोथी सम्झेर कस्तो भगान्ने रह।
धन्यवाद बाबु, यति भयो नि भन्न आयो। तिमी एउटा रहेछौ असल मान्छे भने।
चाहिन त मलाई यसो पूजा गर्नलाई एउटा सानो चल्लो चाहिएको थियो नि। अब पोथी नै हराएको घरमा कसरी चल्लो ल्यायो भनेर यो मुखले भन्नु। ठिकै छ, म अन्त कहीँ गाउँतिर यसो व्यवस्था गरेर भाउजू मैले हिँडेँ।
ए बाबु छ एउटा चल्लो होइन, लिएर जाऊ प।
ल। त्यो बान्द्रेले तपाईँको इज्जत चाहिँ फाल्यो ल। अब हेर्नुहोस् त, तपाईँ पनि चोरको दिदी हुनुभयो नि त ल। सानो चोरे नि चोर, ठुलो चोरे नि चोरै त चोरै त हो। तर सानो कुरा चोर्दैमा ठुलै चोरको दर्जा चाहिँ राख्न मिल्दैन कुरो अब यता पनि छ ल। तर चोरलाई चोर नभनेर के भन्नु फेरि, कुरा नगरेर नि के गर्नु। हेर्नुहोस् है त, पोथी जस्तो चिज लैसक्यो त्यो डाकाले, डाका पनि भन्न मिल्दैन। हेर्नुहोस् है त, कुरो एकदम अप्ठ्यारो छ। अब बान्द्रेले यसो झुकेर त नि लय आउन सक्छ नि, तर बान्द्रे त्यस्तो खालको मान्छे त होइन। कोही कोहीको लैलेमा लाएर त्यसले त्यस्तो काम गरे हुनुपर्छ। मेरो बिचारा त्यसले त्यो राजु मास्टरको लैलेमा लाएर त्यो कुखुरा चोर्या हुनुपर्छ। मान्छेको 3-3 लाख रुपियाँ ल्याउँदैछ, जाऊ पोथीको के कुरा गर्नु। तर फेरि पोथीको नि कुरा नगरी भएन, पोथी नै लिएर गइसक्यो डाकाले। डाका डाका डाकै यत्तेरिका यता उता कता कता कुरो साह्रै अप्ठ्यारो छ। हेर्नुहोस्, म यो चल्लो लिन पछि आउँला भाउजू, अहिले चाहिँ म लागेँ।